BNP Media for unlimited entertainment and news.
राष्ट्रिय चलचित्र पुरस्कार।
पाँचौं एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कार हयात होटलमा एक कार्यक्रमको आयोजना गरी वितरण गरिएको छ। कार्यक्रममा विभिन्न 21वटा विधामा अवार्ड वितरण गरिएको थियो। कार्यक्रममा नेपाली चलचित्र क्षेत्रका कलाकारहरूको साथसाथमा उद्योगपति तथा व्यापारीहरूको पनि राम्रै उपस्थिति रहेको थियो। प्रियंका कार्कीले उत्कृष्ट अभिनेत्रीको अवार्ड जितेपछि खुसी हुँदै आफ्ना प्रेमी आयुष्मान देशराज बसेको स्थानमा पुग्दा आयुष्मानले प्रियंकालाई जुरुक्क बोकेर ओठमा चुम्बन नै गरेका थिए। नायक आयुष्मानले पनि नवनायक विधाको अवार्ड आफ्नो पोल्टामा पारेका थिए। अवार्ड थापेसँगै उनले आफ्नी आमा र भाइलाई मात्रै सम्झिएनन्, मेरो गर्लफ्रेन्ड भन्दै स्टेजबाटै प्रियंका कार्कीलाई पनि सम्झिएका थिए।
Thank you so much यहाँ आइदिनु भएकोलाई। This award चाहिँ म सबैभन्दा बेसी thank you भन्न चाहन्छु चाहिँ एन्टायर चप्ली आई टिमलाई, चप्ली आई टूलाई एन्ड अर्जुन दाई, अर्जुन कुमारजी, दिपेन्द्रजी, जसले चाहिँ मलाई विश्वास राखेर मलाई यसमा चाहिँ यो क्यारेक्टर निभाउन सक्नुहुन्छ भनेर भन्नुभएको थियो। Thank you very much. I would like to thank my mom, my dad, my bhai, my girlfriend and my girlfriend's mom as well. Thank you so much.
I was waiting for this actually.
Thank you very much. Thank you so much.
चलचित्र लुट टूको ठमेल बजार मार्फत उत्कृष्ट पार्श्व गायनको अवार्ड जितेकी मिना निरौलाले कार्यक्रममै गीत गाएर सुनाएकी थिइन्।
अब मिनाजीबाट गीत त सुन्नै पर्छ, दुई लाइन। हामी सुन्न तत्पर छौँ।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, क्याउस चढाउँदै लगाइदिउला चोखो पियार, परान लगाइदिउला चोखो पियार। Thank you.
Congratulations Minaji once again, किनभने यो विधामा एकदमै टक्करपूर्ण कम्पिटिसन भएको थियो। Once again congratulations.
Deepak र दिपाको चलचित्र छक्का पन्जाले उत्कृष्ट चलचित्र, व्यापारिक रूपमा सफल चलचित्र र उत्कृष्ट निर्देशक लगायत थुप्रै विधामा अवार्ड जितिरहँदा दीपक र दिपाको जोडी भने स्टेजमा देखिएन।
छक्का पन्जाको निर्माता निर्देशकहरू देखिरहेको छैन स्टेजमा।
Nirmal Dai is about to come. Nirmal शर्माज्यूको लागि पनि ताली बजाइदिनु होला। उहाँ आउँदै छक्का पन्जा 3 को स्क्रिप्ट लिन जानु होला भने कि मैले।
अघि यहीँ देखिरहेको थियो। यो 17 करोड रुपियाँ भएर पैसा पनि बोक्दै आउने हो कि क्या हो निर्माता निर्देशकहरू?
यस वर्षको उत्कृष्ट सङ्गीतकारको अवार्ड भने निरज जहिले रिसाउने गीतको लागि सङ्गीतकार काली प्रसाद बास्कोटाको पोल्टामा पर्यो।
सर्वप्रथम अग्रज अत्यन्तै मान्य उहाँको सङ्गीत सुन्दै चाहिँ मैले सङ्गीत सिकेको भनौँ न। उहाँको नाममा उहाँकै हातबाट यो अवार्ड चाहिँ उहाँकै आशीर्वाद स्वरूप ग्रहण गर्नेछु। Thank you.
Very good. Well said.
मै हो फकाउने, सधैँ मै हो फकाउने, मै रिसाए के पो होला माया पिरती निरा। Thank you so much Rambabu Gurung sir, उहाँले मलाई राम्रो मौका दिनुभएको छ अनि सम्पूर्ण पुरानो ढुङ्गा टिम उहाँले मलाई विश्वास गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो अवार्ड उहाँहरूसँग सेयर गर्न चाहन्छु। Thank you so much.
Congratulations once again.
कार्यक्रममा
भुटनिज गायिकाले पनि गीत प्रस्तुत गरेकी थिइन्।
त्यसरी नै साँझ 5 बजेबाट चलेको एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कार वितरण कार्यक्रम राति 10 बजे पश्चात सम्पन्न भएको थियो।